रामको खुट्टा अब वहाँ जान्छ।
लागो लागो।
एक्लै आएछन् कि?
रक्सी खानुहुन्छ कि खानुहुन्न आजकल? कति दिन भयो?
भयो नि 2-3 दिन।
2-3 दिन?
के?
रक्सी?
हिजो दिनका खान्छन्, फेरि 2 दिन ढाड्छन् फेरि।
आज राम्रो।
तपाईँले बासी रोटी खायो भने त राम्रो जान्छ।
बेला त भइगयो।
आमा।
भइ त गयो, अब कति आएको होला। छैन भैया भाइ। मानिक छ त्यहाँ? मानिक।
यार मेरो त एउटा घर फेरि अर्को काम नलाग्ने भयो यार, पुरानो
त्यो हाम्रो सुरेन जेठानवाला।
पुरानो जेठानवाला त आज गाडी हो घर काम नलाग्ने भएको छ यार।
हजुर। नै फेरि कराक भयो यार, घर परेशान भयो यार।
छिटो झगडा परे भयो नि त नगरपालिका नगरपालिका भने अब पनि आउनु पनि। झगडा परे होला के पो पनि। बोला बोला। अटो सम्झाउ छैन। अहिले बोरा आउने भने अब कमा आउने हो त? कमा जाने होला? कसै अटो भनिदिन्छ त? कोही चिना मान्छे हुनु नि त त्यो श्याम होटल त गयो।
नमस्कार।
यार अटो त्यो चौकी ऊ भयो हुन्छ। चौकी क्या घर भाडामा लग्यो।
ए
त्यहाँ भाडामा थियो।
अलिक थोरै बस्नु।
बिमा छ कि छैन सम्झिने? यदि ग्राहकहरू आए भएकोमा आयो भने क्यासमा आएका केही भयो भने
बीमा गराउनु।
बिहानै अहिले सम्झिने आज फेरि लत्ता खाने विचार भयो होला। नाइ नाइ, यहाँ मेरो होटल आऊ भने म निम्ता गर्न गएँ, यहाँ आएको छौ।
होटलको बिमाले अस्ति उसले बनाएर कस्तो
होइन, बीमा चाहिँ गराउनु पर्ने क्या।
उसले त राम्रो कमाइ गर्यो।
पहिला पनि भएन होटल गर्ने पैसा आएका भने त्यस्तै गरी हामीले पनि आउँछौँ ल।
त्यो त पहिल्यै गराएको
अँ सुन्ने राजा, पहिला होटल गर्ने पनि त पैसा आएको
त्यसैले भने।
पैसा आयो, हिन्दुस्तान आएको, दुश्मन आएको, होटल गर्ने पैसा। अनि त्यस्ता कुरा गर्ने त्यही त भुइँचालो आउँछ त। उनेस्ट गरिकन मैले मालिकले बोलाउनु पठाएको छु।
बिमा।
पक्नु पक्नु,
नै भने।
उनीहरूले बिमा नै गरेका
मालिकले बोलाउनु पठाएको छु।
होइन।
के त?
यहाँ जुत्ता लगाएर छिटो।
उनीहरूले।
जुत्ता लाउनु पर्दैन त्यहाँ। मुख
मुख धोइकन गयो, माथिबाट पानी धारो लगाइदिएर अलिकति पानी हाल्यो देऊ।
त्यो अर्को त्यो।
यस्तै यस्तै गरिकन त भुइँचालो आउँछ त। पाप धर्म गर्दैन, पाप गर्छन्।
ओहो साथी।
गरिबले पाउँदैन, पावरवालाहरूले माथिबाट बजेट हाल्छन्, होटल खोल्छन्, भुइँचालो आउँछ।
होइन, हात यता होइन नि, सुम्तीतिर गर्नु पऱ्यो, सुम्तीतिर।
भुइँचालो त्यही भएर त आउँछ, किन आउँदो भुइँचालो?
यो खाले पनि कपडा नुन देखाउन यताउता
आइपुग्यो त्यही बेलुका मात्र आयो, 7:30 बजी आइपुग्यो।
आज गरम।
पहिला त थाहा पाइनँ मैले।
पहिलाको भन्दा पहिला लो सानो जानुपर्ने चिज हिजो त कन्ट्रोल भयो क्या।
म त प्रचार गरिरहेको थिएँ।
पहिला ठुलो भयो अनि फेरि ठुलो भयो क्या।
पछि हिजो के भयो भनेपछि तपाईँको
पहिला ठुलो भएर
होइन, यसलाई हल्ल्या जस्तो भयो, तिमी दुईजना थाहा पाएन भर्तीमा आएको भयो भने होइन। पछि ट्याक्कै हेर्दाखेरि।
खानु बाबा।
त्यो कोट्याइ।
यता यता।
यता पनि अब नाम त भएको छैन, अब जे भयो भने उहाँले फेरि अब छोराको भन न।
कहिलेकाहीँ बिच्किने के गर्ने?
मेरो त्यो ठ्याक्क त्यो माथिको
त्यो हतारिएर
मेरो जमिन हतार हतारसँग लेखिरहेको छु।
हतारिएर मान्छेहरूलाई बढी क्षति हुने भयो भने
त्यसरी ऊ त बच्चा समय शिक्षा गर्न त्यहाँबाट हामी कम कलम के
जन्मदिनकै दिन हुन्छ क्या। जन्मदिन पहिला सबै जन्मदिनकै दिन हाम्रो इच्छा मनाउनु बन्द गर भने आउँथ्यो क्या।
अहिले त जन्मदिन पनि मनाइँदैन दाइ।
म त जन्मदिन पनि मरे।
जन्मदिनमा पनि त्यो बच्चाको जन्मदिनले नभए भए
हो हो
जन्मदिन
तर के लट्टु ढुङ्गो फाल्दो हुन्छ ल यहाँ ठाउँमा किन कारण यहाँ के होला किन भुइँचालो भुइँचालो भने फेरि आउँथ्यो त ठाउँ हल्लिँदैन भन्ने आइरहला अमेरिका पनि पछि यसरी ढोकी हान्छ अमेरिका पनि।
त्यो बच्चा
लो नमस्ते नमस्ते आइपुग्यो नि त्यहाँबाट त्यहाँ बल्ल what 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 गर्नु।
गरे खाना खान लाग्थेँ, म यति बस्ने खाना खा भन्नुभयो, माछा ठक्न थिएँ क्या।
बच्चा सर फेरि त्यो टिकटक हाल्नेमा के गीत छानी छानी भनेर लेखी लेखी।
पहिला मैले भूकम्प गयो भने मतलब गरेन, दोस्रो पटक त ठुलै झट्का दियो क्या त्यसले।
त्यो चाहिँ टाउको भन्नुभयो त्यो त्यही ल्याएर हो।
तर तपाईँ त्यो 5.5 पनि अलि लामो सफरमा आइरहेको क्षति गर्छ।
यो बेला हो
अँ
यो फरक छ।
आयो भन्दा
के हो क्या, यस्तो यस्तो भयो क्या त्यो।
भयो।
दोस्रो गयो भने यस्तो मात्र गइदिए भए क्षति गर्दैन हो, यदि एकै लाइन हानिदिन्थ्यो नि त एक साइडमा
यो त्यसको खासै आवाज त दियो मलाई
बिहा हो क्या।
तर यो क्षति
के मलाई भूकम्प त हुन त भित्रभित्र नभए हुनाले खासमा त्यति महसुस उयो अनि काठमाडौँको भित्रको उहाँ अनि त्यो चुलामा हिँडेपछि त लोटिरहेको थियो उता।
त्यो डह्रो उहाँ आइनु भयो क्या। च्याङमा हाल्नु त्यो च्याङमा
त्यहाँ साङ्गा चलाउँदाखेरि साङ्गा कुलो हेर्न गएका थियौँ क्या।
निकाल बङ्गाल डाँडो छ नि खोला हो,
72को भूकम्प।
बस्ने ठाउँै छैन, ओह्रालो पनि बस्छ त्यहीँ गोटी मरी आइको पाइको डर जस्तो भयो के भयो यस्तो हुँदा त
तर त्यतिखेर भूकम्पले आएर हामीहरू यतातिर केही चलाएन होइन तर नै यहाँ नभए पनि के
कोप्चाभित्र पस्यो, केन्द्रबिन्दु यहाँ होइन त। अनि
मनाएन यो लट्टु अहिले त अनि यो
त्यत्तिकै हल्लिन्थ्यो नि त्यतिखेर के हो हल्ल्या अब यहाँ त्यो घर चर्किया हो तर हामी त्यो उसको गोविन्दजीको छोरा भएर बसेको थियो नि, त्यो घर चर्किया हो त्यही बेला।
हिजो भने मेरो नाति रविन्द्र पनि भूकम्पको महसुस गर्यो, अहिले भाइर आयो हेरेर त्यहाँ पनि समाचार दौड्नु पऱ्यो मेरो नातिलाई अरूलाई छैन।
हेलो किशोर सर नमस्ते।
नाति त बचाउनु पर्यो।
ट्याप्पै समाचार अब के लाग्नु पऱ्यो भने
ल्यापको स्यापको भिडियो हाल्नु त धेरै नै हेरेको।
जानु गर्नु है भूकम्प आउने। 10 वर्षसम्म बसेको भाइले कति पछाडि गइदियो
झन् के अरे बाहिर
लाइन आइरहेको
ए पर सिटिजनबाट त झन् बाहिर धेरै। ओ
भूकम्प गरिकन कहाँ बाहुनबारतिर घर क्या भन्छ नभए चाहिँ
कता हो?
यता यस्तो घर त यिनीहरू आफै
उहाँ लक्ष्मीपुर गएन, मोबाइल सेवा जानु पाइने यहाँ भनिन गएर आफ्नै छोरी सुन्दर मोबाइल पाइदिने मा
यतातिर बस्नु त्यतिकै
काम बस्नु उनीहरूलाई चाहिँ छुट्टै त्यहाँ हान्ने भने होइन सब मोबाइल छ भने त्यही हो भन्थ्यो क्या।
बस्नु न यतै हाल्थ्यो चार्जरमा
नानी
होइन हो र
है।
नै कराएको मात्रै हो, अरू ठिक छ हजुर।
विभिन्न के को बिदा लेखाएको छ अरे, के को बिदा हो?
भोलि रामनवमी।
बिदा दियो।
बिदाली छ त्यहाँ के भाइरल र काठमाडौँतिर त्यो त्यही गएको छ। 25 गते।
हाम्रो खोलामा हुन्छ र खोलाबाट फर्किने खानेपानीमा त जानुपर्छ।
दाइ गुड मर्निङ, नमस्ते हजुर।
के अरे हजुर
नाइ, त्यो त यताबाट पनि
पोस्ट आउँदैन नि, पोस्ट पनि आउँदैन।
नाइ, 25 जति
नमस्कार।
पत्ता लगाइदिन्छु नि, के गरे?
अहिले म चिया खाउँला, तिमी त खोजी ल्याएको भए चिया खाउँला। त्यो अहिले नपकाए।
कहाँ हुनुहुन्थ्यो?
त्यहीँ सुतिराखेँ।
भूकम्प गए पनि सुतिराख्नुभयो?
के गर्ने त, कहाँ जाने?
5.5 र 5.2 म्याग्निट्युडको आएछ हिजो। हल्ल्या थाहा पाउनुभयो? हल्लाएको थाहा पाउनुभयो?
हल्ला गरे हौ?
नै, भूकम्पले हल्लाएको थाहा पाउनु?
थाहा पाएँ हिजो।
बाहिर निस्किनु भएन?
बाहिर त एकछिन आयो, जाडो लाग्यो, गइयो फेरि खेल्न गयौँ फेरि हामी सबै।
ए।
मट्टा त राख्नु पर्यो क्या। सानो राख्नु पर्दैन आफ्नोमा त। म त जान्छु त। भइगयो, धेरै सानो नगर।
के गर्नुहुने हो?
यो मट्टा र बत्ती बाल्ने ठाउँ त राख्छु क्या।
पूजा गर्ने ठाउँ?
यहाँ।
महिलावाला के हिजो अस्ति मर्‍यो। दिपक सर यार, तपाईँ कहाँ हराउनु भएको यार, हँ?
त्यसै गरी आज तपाईँको अन्तिम दिन हो।
त्यहाँ तपाईँहरूले समन्वय गरेर राख्नुहोस्, म विपक्षी बैठकबाट।
धेरै
क्रम गऱ्यौँ त्यहाँ होइन।
बोनसवाला
हजुर, हामी त बोनसवाला हो, हामी बोनसवालामा
माथि हेर्नु न, त्यो
अर्को
त्यति बेला पनि त रचिरहेको छ। त्यति बेला
सम्पूर्ण त्यही।
विद्यार्थी नेता होइन।
भगवती दुर्गा माई प्रसन्न प्रगट माई दुर्गा प्रसन्न प्रगट हो। कलश, गणेश, भगवती दुर्गा माई प्रसन्न प्रगट हो। सम्पूर्ण प्रगट हो। दुःख दलित रोग कष्ट भगवती प्रसन्न। गणेश,
प्रसन्न प्रगस्त हो। ॐ भवतं कल्याणम् आरोग्यं सुखसम्पदे मम शत्रु विनाशाय दिवज्योति नमोस्तुते। भगवान प्रसन्न प्रगट दुर्गा माई भगवती प्रसन्न प्रगस्त हौ। सय लक्ष्मी सम्पूर्ण घर भुइँचालो सैँचालो सबै हटाऊ। सूर्य भगवान, जय भगवान, मेरा कुलदेवता प्रसन्न प्रगट हौ।
यो घन्टीवाला चुनाव चिन्ह भएवाला फेरि भित्र परिगेछन्।
हँ?
यो घन्टी चुनाव चिन्ह भएवाला फेरि भित्र परिगेछन्। को होलान्? रवि लामिछाने भन्ने मान्छे।
यहाँ भयो कि उता पनि भयो घटना।
नुनाले छैन नि?
नुनाले।
पहिला यो राम मन्दिरको मूर्ति हरायो होइन?
हरायो अरे।
पहिलाको के?
पहिलाको हरायो। ऊ हनुमान।
चोरी भयो होइन?
हनुमान लियो गयो।
पुरानो जमानामा माथिको त्यस्तो हनुमान कहीँ थिएन गरे। कहिले लियो अहिले भयो के 20-25 हजार वर्ष। कहिले ल्यायो? लिई कता बिक्री गर्यो?
रातारात।
कोही बेला ल्याएको अब रातो ल्याएको कि दिउँसो ल्याएको कि कहिले ल्याएको। हनुमान लिया। कालिका थाना घन्ट सन्ट सुन चाँदी लिए। कालिका पनि भयो त्यति। अनि बदमने घन्ट भया, मूर्ति भया, कालिका थाना पनि लिए, भेट माटो लिए, त्यो हनुमान बाहिरको।
कालिका मन्दिरको?
बाहिरको हनुमान अगाडि जमाना हो, कहिले हो, कहिले हो। त्यो पनि हनुमान लियो अहिले। लिएन कता बिक्री गरी खायो।
यो राजाकै पालामा हो क्या?
उहिले बन्या होला अब त्यो मूर्ति। हिल त अबै हो लिया, हनुमान क्या उहिले होला, धन जो कैला पातो हो। धन पातो हो। यो क्या चाहिँ हुन्छ।
एकजना जोगी थिए, म पानीमा नमरौँ भएर आशीर्वाद माग्यो। त्यहाँबाट गएर उनलाई पानी नआउने ठाउँमा बस्ने सुक्खा डाँडोमा नुहाउनु पर्ने कुवामा पानी उनले त नमरौँ होइन भनेको थियो। पानी लिन गए, यसो डुब्न गए, भेट्ट पाएन, त्यही खसेर त्यही पानीमा।
कति ढिलो पायो त्यो साथी हो।
त्यो तरकारी र त्यो भातसँग हो आज खाने? दाल?
दाल के त नखाने होला।
त्यसकै झोल बनाउने?
त्यो पानी मार्नु पर्ला।
गोलभेडा।
गोलभेडा कता गयो? गोलभेडा त राम्रो हुने, रातो गोलभेडा कता गएको? गोलभेडा रातो हुन्छ, यो पियालोको माटो आयो आफै। यही चाहिँ राम्रो हुन्छ, यो त पियालोको माटो आयो आफै, आफै जाग्यो आउने।
त्यसकै झोल बनाउने?
यो मोटो मोटो गरी काटेको छन्, काउली हरियो त कति गइहाल्छ। यो चामल बोरी हालिदिई, कति हालिदिई, अलबत्तै सिमालो कुटिन्छ र भात फाल्ने। बसी बसी खाने खानेतिर कता? नखमा पानी छिट्यो, कोसी लाग्यो, गरस्ते भ्याउँछ। चिसो भयो। यहाँ केही पनि एकदमै सिरोमा गएको छ कि।
आज शिवाको मेला लाग्छ।
शिवालय मन्दिरमा
लाग्छ, अहिले आइसक्छ। हाम्रा बाटो लाग्छ। त्यो त त्यसो आज भोलि त राममन्दिरमा नौमीमा त रामधनी हो। यो चाहिँ आज
के त हिजो त हाल लाग्यो त। हार्दिक कस्तो काम गरे होला यार त।
बन्नुपर्ने यार।
हिजो पनि नै सबभन्दा ठुलो मलाई गल्ती लाग्छ त्यहाँ तिलक वर्मालाई बाहिर पठायो नि त्यसो भन्दा। त्यो झन्डै त्यो लास्टमा लास्टमा विकेट झर्न थाल्यो, विकेटमा झरेको भए त 250सम्म जान्थ्यो।
अरे बात।
ऋषभले फेरि 27 ओभरमा 27 रन मात्रै बनाउँछ। बेचारा दीपक बाजा एउटा बल हातमा समात्दैन उसले यार। उताबाट जुन बल फाल्छ नि कसैले फिल्डरले, एउटा हातले समात्दैन, ज्यानले यसरी गर्छ, खुट्टाले यसरी गर्छ यार। के गर्छ किपर त्यही त। हिजो पनि एउटा रन आउट थियो। बेचाराले एक बल कि दुई बलमै ऊ आउट थियो। एक लागेर। ईशान शर्माले भनेको हेडन म्याटर एक बल कि दुई बल फिलै गरेन क्या, पछि देखाइरहेछ। किपर पनि एकदम हुनुपर्छ कि खतरा हो त यार त्यो बल खाँदै भएन। मैले त आँख मानेको थिएँ कि जित्छ ल। मलाई लाग्छ एउटा त्यो मिस्टेक गर्यो उसले, बललाई बाहिर निकाल्यो। अर्को मिस्टेक गरेको थियो हार्दिकले, जुन सिङ्गल लिएन नि, त्यो पनि उसको मिस्टेक हो। सेन्ट्रललाई बल आएको छ त्यो हिट हान्नलाई भनेपछि त्यहाँ फेरि बस्नु।
ओइ हालिदेऊ ल। अन्न। मासु ल्याएनौ भन्छ बिहान, दही किनेनौ भन्छ। अहिले अब बसी बसी न खानेखेर कता गयो हो अहिले अनि टुनो मार्ने।
आरसीबीको म्याच जस्तो छ क्या अहिले। आरसीबीको पहिला थियो नि, एबिडी त्यसमै, कोहली त्यसमै, गिल त्यसमै, त्यस्तो छ क्या।
किन हाँस्नुहुन्छ यो बेला बेला मजाले? बेला बेलामा खुब हाँस्नुहुन्छ।
के हो यार?